अछाम रामारोसन अजेलका चेत हुनु भिनाजु।
समाजको एउटा लोक जनताबाट सिर्जना भएको जुन लोक भाकाहरू छन्, यो भाकाले मलाई साह्रै मोहित बनाउँछ र खास गरी सुदूरपश्चिम भाषा साहित्य कला संस्कृतिको एउटा भण्डार पनि हो।
आह केशवराई मेटेला मान्ना अङ्गालो नबेडी, केशवराई मेटेला मान्ना अङ्गालो नबेडी, आइगया तमरा माझ ल्याइबर नौगेडी, आइगया तमरा माझ ल्याइबर नौगेडी। नमस्कार, म सुरेन्द्र सङ्गम तमरा माझमी कार्यक्रम नौगेडी लिएर आइसकेका छौँ। सधैँका सोमबार जसै आजलाई तमरा माझमी कार्यक्रम नौगेडीको दैलो उगाडीबाट आइसकेका छौँ। जति पनि छौँ, जहाँ छौँ, जैतिर छौँ, जामठाउँ हामीलाई हेर्दै लागेका छौँ। सुदूरपश्चिमको भाषा कला संस्कृति संरक्षणको हाम्रो अभियान तम सबैले साथ दिएका छौँ। त्यसका लागि कार्यक्रमको सुरुवातमै बहुत बहुत धन्यवाद भन्ने म बढ्दै नबोलीबाट आजको यो कार्यक्रम सुदूरपश्चिमको नौवटै जिल्लाको सांस्कृतिक माला हो। यो सुदूरपश्चिमका कला, सङ्गीत, साहित्य, यहाँका विभिन्न विधि विधानहरूदेखि लिएर सम्पूर्ण कुराहरूलाई चाहिँ हामी सांस्कृतिक मालालाई चाहिँ बुनेर चाहिँ तपाईँको माझमा नौगेडीको एउटा चाहिँ साङ्गीतिक माला लिएर पस्किएका छौँ। हामी जहाँ जानेछौँ, जहाँ रहनेछौँ, आफ्नो भाषा कला र संस्कृतिका साथमा रहनेछौँ। हाम्रो उद्देश्य यो मात्र रहने छैन कि हामीले खालि भाषा कला र संस्कृतिलाई मात्र साथ नदिएर सुदूरपश्चिममा रहेका विकृति विसङ्गति, सुदूरपश्चिममा रहेका गरिबीदेखि लिएर सम्पूर्ण कुरालाई चाहिँ उजागर गर्नका लागि हाम्रो प्रयास हुनेछ। हामी यो कार्यक्रमबाटै असहाय अशक्तहरूलाई साथ सपोर्टका लागि पनि पहल गर्दैछौँ भन्ने आजको यो कार्यक्रमलाई अझै सुनमा सुगन्ध बनाउनका लागि सधैँ जसरी हामीले यो कार्यक्रममा मुख्य पाहुना बोलाउने गर्दछौँ, ती पाहुनाको अनुमतिबाटै र पाहुनाको चाहिँ संरक्षणमा हामी यो कार्यक्रम अगाडि बढाउनका लागि हामी यो कार्यक्रममा पाहुना बोलाउने गर्दछौँ। र त्यसै गरेर आजको हाम्रो यो कार्यक्रममा सुनमा सुगन्ध थप्दाका लागि सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति, आफैमा एउटा साहित्यकार, पत्रकार र संस्कृतिविद हुनुहुन्छ डाक्टर टिएन जोशी सरलाई आजको यो कार्यक्रमको चाहिँ आतिथ्य ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। उहाँको अनुमतिबाट कार्यक्रमलाई हामीले अगाडि बढायौँ। त्यो सँगसँगै हाम्रो अभिभावक, यो कार्यक्रमलाई सुरुवातदेखि नै माया गर्नुहुने देउडा प्रतिष्ठानका अध्यक्ष आदरणीय व्यक्तित्व दलबहादुर बोगटीज्यूलाई पनि आजको यस कार्यक्रमको आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र हाम्रो यस कार्यक्रम नौगेडीका सम्पूर्ण सदस्यसहित आज पनि तपाईँको माझमा फेरि उपस्थित भइसकेका छौँ र अतिथिहरूलाई चाहिँ ब्याज लगाएर स्वागत गरिदिनु हुनुको लागि म नौगेडीकै हाम्रो एउटा चाहिँ सदस्य, नौगेडीकै एउटा मुटु हुनुहुन्छ, नौगेडीकै चाहिँ एउटा पाटो हुनुहुन्छ आदरणीय दिदी पार्वती बम दिदीलाई चाहिँ उहाँहरूलाई चाहिँ खादा ओढाएर चाहिँ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धेरै धेरै धन्यवाद छ आदरणीय दिदीलाई, अतिथिलाई सत्कार गरिदिनु भएकोमा। अब चाहिँ म कार्यक्रम ढिला नगरिकन अगाडि बढाउन गइरहेको छु। आज चाहिँ कार्यक्रममा म परिचयात्मक कार्यक्रम सुरुमा राख्न गइरहेको छु। हाम्रो यो कार्यक्रमको चाहिँ मेरुदण्ड, यो कार्यक्रमको चाहिँ मुख्य पाटो जुन साङ्गीतिक पाटो रहेको छ, वाद्यवादनमा हुनुहुन्छ साथीहरू, उहाँलाई चाहिँ म परिचय गराउन गइरहेको छु। आज चाहिँ हामीलाई अक्टोप्याडमा साथ दिइराख्नु भएको छ किसबिन केसीज्यूले। त्यसै गरेर हामीलाई सुमधुर आवाज निकालेर सुमधुर धुनका साथ यो कार्यक्रमलाई अझै सुमधुर र मधुर बनाउनुको लागि बाँसुरीमा साथ दिइराख्नु भएको छ आदरणीय व्यक्तित्व, आफैमा एउटा कलाकार, राम्रो बाँसुरी वादक हुनुहुन्छ नन्दराम बुढा सर। उहाँ सँगसँगै आजको यो कार्यक्रमलाई अझै उत्कृष्ट बनाउनुको लागि किबोर्डमा चाहिँ हामीलाई साथ दिइराख्नु भएको छ, आफैमा एउटा चाहिँ कलाकार पनि हुनुहुन्छ उहाँ चाहिँ दर्शन साउन्ड सर। र उहाँ सँगसँगै सेटमा बसिराख्नु भएको छ हामीसँग। आज उहाँको भाका पनि हामी सुन्नेछौँ। आफैमा एउटा कलाकार पनि हुनुहुन्छ, थुप्रै गीतहरूमा चाहिँ आफ्नो स्वर लहरी मिसाइसक्नु भएको आदरणीय व्यक्तित्व कमल सिंह सर मादलमा हुनुहुन्छ।
अब चाहिँ हामी कार्यक्रमलाई अझै अगाडि निरन्तर अगाडि बढाउन गइरहेका छौँ। वाद्यवादनका साथीहरूको सम्पूर्ण परिचय भइसकेपछि आज चाहिँ हामीले तपाईँले देखिराख्नु भएको छ आदरणीय अतिथि सँगसँगै नौगेडीको यस सेटमा थुप्रै कलाकारहरू हुनुहुन्छ। नौगेडीकै सदस्य सँगसँगै पाहुना कलाकारहरू पनि हामीले आज यस कार्यक्रममा निम्त्याएका छौँ। र सुरुमा चाहिँ म नौगेडीकै कलाकारहरूबाट आजको कार्यक्रम कलाकारको परिचयात्मक कार्यक्रम सुरु गर्न गइरहेको छु। आदरणीय दिदी हुनुहुन्छ कलाकार, हाम्रो यस कार्यक्रमलाई अगाडिदेखि सपोर्ट गरेर आउनुहुने नौगेडीकै कलाकार हुनुहुन्छ पार्वती बम। उहाँ सँगसँगै भाकामा भाका मिलाएर हामीलाई साथ दिनुको लागि आउनुभएको छ कलाकार सीता गिरीज्यू। उहाँ सँगसँगै उहाँको छेउमै बस्नु भएको छ, एकदम मुस्कुराउँदै आज उहाँले पनि भाकामा भाका मिलाउनु भएको छ, मिलाउनु हुनेछ सुशीला विष्टज्यू। उहाँसँगै हामीलाई भाकामा भाका मिलाएर साथ दिनुको लागि चिटिक्क परेर चाहिँ एकदमै पुकुली भएर आउनु भएको छ शर्मिला थापा। त्यसै गरेर शर्मिला थापाकै छेउमा चाहिँ बस्नु भएको छ हाम्रो आशा पार्कीज्यू। अब चाहिँ म महिला कलाकारको परिचय भइसकेपछि पुरुष कलाकारतर्फ जानु गइरहेको छु। उहाँ पनि उहाँसँगै भाका मिलाउनुको लागि एकदमै दमदार प्रस्तुति दिनको लागि हामीसँग जोडिनु भएको छ। एकदमै मजाले बस्नु भएको छ, मुस्कुराउँदै मुस्कुराउँदै महिला कलाकारहरूलाई जिस्काउँदै बसिराख्नु भएको छ। अब चाहिँ भाका छोप्नुपर्छ है, गीतैबाट दिने हो भन्ने सोचमा बसिराख्नु भएको छ। एकदमै मिठो आवाजको धनी नौगेडी परिवारकै सदस्य समीर परियार। उहाँसँगै आज हामीले आफैमा एउटा गायक सँगसँगै मोडल पनि हुनुहुन्छ। सुदूरपश्चिममा कलाकारिता क्षेत्रतिर पछिल्लो समयमा आफूलाई एकदम व्यस्त बनाउनु भएको छ गायक तथा मोडल सरोज रोकाए। उहाँ सँगसँगै तपाईँले हाम्रो सेटमा देखिराख्नु भएको छ कलाकार आफैमा चाहिँ एउटा राम्रो प्रतिभा र सुदूरपश्चिममा पछिल्लो समयमा कलाकारिता क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि अनवरत रूपले लाग्नु भएको आदरणीय भाइ हुनुहुन्छ गणेश ओझा। उहाँ सँगसँगै आजको यो कार्यक्रमलाई अझै उत्कृष्ट बनाउनको लागि, अझै राम्रो बनाउनको लागि हाम्रो सेटमा अरू कलाकारहरू साथीहरू पनि जोडिनु भएको छ। हामीसँग दिनेश खड्का, त्यसै गरेर सुनिल विष्टजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। नौगेडीकै साथको लागि, नौगेडीमै कलाकारिता के अरे नौगेडीकै कलाकारहरूलाई सपोर्ट गर्नको लागि पुरन विक सँगै जोडिनु भएको छ। त्यसै गरेर हामीले चाहिँ आजको जुन यो लाइट सेटअप छ, लाइट सेटअपमा चाहिँ सपोर्ट गर्नुभएको छ अङ्कित विकज्यू। कलाकारको परिचय सँगसँगै अब चाहिँ कार्यक्रम अगाडि बढाउन गइरहेको छु। सम्पूर्णलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिँदै सुदूरपश्चिमको भाषा, कला, साहित्य र संस्कृति उत्थानको लागि हाम्रो यो प्रयास नौगेडी कार्यक्रम तपाईँको माझमा हामी अहिले प्रसारण गरिरहेका छौँ। सिके दर्शनको प्रस्तुति हो यो। तपाईँलाई हामीले हरेक सोमबार यसै समयमा यो कार्यक्रम लिएर आउनेछौँ। यो कार्यक्रममा तपाईँले आफ्ना विचारहरू, आफ्ना प्रतिभाहरू, आफ्ना भनाइहरू सँगसँगै आफूमा भएका कलाहरू पनि प्रस्तुत गर्न सक्नुहुनेछ। हाम्रो यो सम्पूर्ण कार्यक्रमलाई तपाईँ समक्ष पुर्याउनको लागि क्यामेरामा सपोर्ट गर्दै हुनुहुन्छ श्रीराम फिल्म्सबाट अमित विक र टेक खाती भाइ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको भाका म ढिलो नगरिकन धेरै बोलिराख्नुभन्दा पनि समीर परियार र सीता गिरीज्यूको प्रस्तुति आजको सुरुको भाका चाहिँ तपाईँको माझमा राख्दैछौँ। त्यसपछि पुनः हामी कार्यक्रमलाई जोड्नेछौँ।
नगढी कुलो हुनु।
सिरानगर कुलो हुनु।
अछाम रामारोसन सेरीमा खेत हुनु भिनाजु।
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 उइलका पिरती हुनु,
उइलका पिरती हुनु।
उइलका पिरती हुनु।
उइलका पिरती हुनु।
अछाम रामारोसन अजेलका चेत हुनु भिनाजु।
अछाम रामारोसन अचेलका चेत हुनु भिनाजु।
अछाम रामारोसन अजेलका चेत हुनु भिनाजु।
अछाम रामारोसन अचेलका चेत हुनु भिनाजु।
बनाइ खानी बनाइ बस्ने,
बनाई खाने बनाई बस्ने।
बनाइ खानी बनाइ बस्ने।
बनाई खाने बनाई बस्ने।
अछाम रामारोसन बन कि बनारी भिनाजु।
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 हाँसी खेली दिनका टोली,
हाँसी खेली दिनका टोली।
ए हाँसी खेली दिनका टोली।
हाँसी खेली दिनका टोली।
अछाम रामारोसन नभए अनारी भिनाजु।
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 खान्तक बाडुली दिए,
खान्तक बाडुली दिए।
ए खान्तक बाडुली दिए।
खान्तक बाडुली दिए।
अछाम रामारोसन राति दिए सैना भिनाजु।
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 ए आधै बाटा जन छाडे,
आधैबाट जन छाडे।
ए आधै बाटा जन छाडे।
आधैबाट जन छाडे।
अछाम रामारोसन कठै मेरी मैना भिनाजु।
अछाम रामारोसन कठै मेरी मैना भिनाजु।
ए अछाम रामारोसन कठै मेरी मैना भिनाजु।
अछाम रामारोसन कठै मेरी मैना भिनाजु।
काट्याको सरकारी बाटो,
काट्याको सरकारी बाटो,
हे काट्याको सरकारी बाटो।
काट्याको सरकारी बाटो।
अछाम रामारोसन पारी पाल्या वनमा भिनाजु।
अछाम रामारोसन पारी पाल्या वनमा भिनाजु।
ए अछाम रामारोसन पारी पाल्या वनमा भिनाजु।
अछाम रामारोसन पारी पाल्या वनमा भिनाजु।
हे सुवाकाको खेला बस्नु,
सुवाकाको खेला बस्नु,
हे सुवाकाको खेला बस्नु।
सुवाकाको खेला बस्नु।
ए अछाम रामारोसन धोको रैगो मनमा भिनाजु।
अछाम रामारोसन
हे अछाम रामारोसन धोको रैगो मनमा भिनाजु।
अछाम रामारोसन मनमा भिनाजु।
साइहाल्यो बेराटी गडो,
साइहाल्यो बेराटी गाडो,
ए साइहाल्यो बेराटी गडो।
साइहाल्यो बेराटी गाडो।
अछाम रामारोसन रोपी हाल्यो सेरो भिनाजु।
अछाम रामारोसन रोपी हाल्यो सेरो भिनाजु।
ए अछाम रामारोसन रोपी हाल्यो सेरो भिनाजु।
अछाम रामारोसन रोपी हाल्यो सेरो भिनाजु।
ए भेटुनु मुस्किलै भइगो,
भेट हुनु मुस्किलै भइगयो,
ए भेटुनु मुस्किलै भइगो।
भेट हुनु मुस्किलै भइगयो।
अछाम रामारोसन सुवा तेरो मेरो भिनाजु।
अछाम रामारोसन सुवा तेरो मेरो भिनाजु।
हे अछाम रामारोसन सुवा तेरो मेरो भिनाजु।
अछाम रामारोसन सुवा तेरो मेरो भिनाजु।
हे अछाम रामारोसन सुवा तेरो मेरो भिनाजु।
अछाम रामारोसन सुवा तेरो मेरो भिनाजु।
हे अछाम रामारोसन सुवा तेरो मेरो भिनाजु।
अछाम रामारोसन सुवा तेरो मेरो भिनाजु।
हे अछाम रामारोसन सुवा तेरो मेरो भिनाजु। अछाम रामारोसन सुवा तेरो मेरो भिनाजु। अछाम रामारोसन सुवा तेरो मेरो भिनाजु। अछाम रामारोसन सुवा तेरो मेरो भिनाजु।
एकदमै मिठो भाका तपाईँको माझमा हामीले राख्यौँ, समीर परियार र त्यसै गरेर सीता गिरीको आवाजमा। यो गीतसँग जोडिनुहुने सम्पूर्ण कलाकारलाई उच्च सम्मान गर्दै हामीले यो भाका तपाईँको माझमा राख्यौँ। यो गीतका लय, शब्द सर्जक, गायक गायिकाहरू सँगसँगै सम्पूर्णलाई सम्मान गर्दै हामीले यो भाका तपाईँको माझमा राखेका थियौँ। पुनः हामी ढिला नगरिकन अर्को प्रस्तुति तपाईँ माझ जोड्न गइरहेका छौँ। अहिले चाहिँ अर्को प्रस्तुतिको लागि नौगेडीकै कलाकार सीता गिरिजाले म अनुरोध गर्छु र अर्को प्रस्तुति।
दुखीको घर पर्यो रामपुर फाटेमा, एकदमै बिरहको भाका उहाँले गाउँदाखेरि हाम्रो पनि आङ जिरिङ्ग भएको छ, मन भक्कानेर आएको छ। एकदम उहाँले आफैले आफूलाई सम्हाल्न सक्नु भएन गाउँदा गाउँदै। त्यो भाका, ती शब्दहरू एकैछिन हामी सबैलाई स्तब्ध बनायो। यो प्रस्तुतिको लागि, उहाँको कलाको लागि, उहाँको हौसला स्वरूप हामी सबैजना एकचोटि ताली बजाएर हौसला प्रदान गर्छौँ। दुःख पीडा जीवनको भोगाइहरू, गीत सङ्गीतको अर्थ नै यही हो। गीत सङ्गीत कलाले सधैँ खुसी मात्रै समेटेको हुँदैन, सधैँ रमाइलो मात्रै समेटेको हुँदैन। ती कलाभित्र, ती गीतभित्र, ती सङ्गीतभित्र थुप्रै पीडाहरू, त्यो व्यक्तिगत पीडाहरू, ती समाजका पीडाहरू, ती देशका पीडाहरू लुकेर रहेका हुन्छन्। ती पीडालाई व्यक्त गर्ने एउटा माध्यम पनि हुनेछ, माध्यम पनि भएछ। कार्यक्रम नौगेडी सुदूरपश्चिमको आवाज, सुदूरपश्चिमको भाषा संस्कृति संरक्षणको यो अभियानमा हामीले यस्तै यस्तै प्रतिभाहरू तपाईँको माझ राख्ने गर्छौँ, यस्तै यस्तै प्रस्तुतिहरू तपाईँको माझ राख्ने गर्छौँ। हाम्रो लक्ष्य, हाम्रो उद्देश्य सुदूरपश्चिमका कुना कन्दरा गएर, सुदूरपश्चिमका विकट ठाउँहरूमा गएर यस्तै यस्तै बहुमुखी प्रतिभाहरूलाई टिपेर, बहुमुखी प्रतिभाहरूलाई ल्याएर चाहिँ एउटा नौगेडीको माला बनाएर चाहिँ हामी देशैभरि, अझ भन्ने हो भने संसारैभरि त्यो मालालाई पहिचान गराउने, त्यो मालालाई चिनाउने हाम्रो लक्ष्य उद्देश्य हुनेछ। बहिनीलाई प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद दिन्छौँ। उज्जवल भविष्यको कामना पनि गर्दछौँ। तपाईँको साथमा नौगेडी टिम छ, हामी सबै छौँ। हाम्रो अतिथिहरूले पनि उहाँको प्रस्तुति हेरिराख्नु भएको छ। हामी सबै तपाईँको साथमा रहनेछौँ। तपाईँहरूसँग रमाउन रमाउँदै हामी चाहिँ कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको यो कार्यक्रममा हामीलाई मिठा भाका सुनाएर प्रविधितर्फबाट साथ दिनुहुने सम्पूर्ण प्राविधिक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। त्यसै गरेर भाकामा भाका मिलाएर भाका छोपेर साथ दिनुभयो, आफ्ना प्रस्तुतिहरू राखेर जानुभयो अतिथि कलाकारहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी बिदा हुनुभन्दा पहिला आजको यस कार्यक्रमलाई चाहिँ अझै अविस्मरणीय, अझै उत्कृष्ट बनाउनका लागि साथ सपोर्ट दिनुहुने आजका यस कार्यक्रमका अतिथिहरू समक्ष जान चाहन्छु म। प्रज्ञा प्रतिष्ठानका उपकुलपति आदरणीय व्यक्तित्व डाक्टर टिएन जोशी सरलाई आजको यो कार्यक्रमको बारेमा केही विचारहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
यो लोक दोहोरी भन्ने बित्तिकै समाजको एउटा लोक जनताबाट सिर्जना भएको जुन लोक भाकाहरू छन्, यो भाकाले मलाई साह्रै मोहित बनाउँछ र खास गरी सुदूरपश्चिम भाषा साहित्य कला संस्कृतिको एउटा भण्डार पनि हो। यहाँको भाषा संस्कृति अटुट छ, यहाँको अपरम्पार छ। यसलाई खोज उत्खनन अनुसन्धान गर्नु आवश्यकता छ। यहाँका कलाकारहरू बेजोड खालका प्रतिभाहरू हामीसँग छन्, तर पनि कलाकारहरूले आफ्नो मञ्च नपाइरहेको, स्थान नपाइरहेको, पारिश्रमिक नपाइरहेको यी पीडाहरू हामीले सुनिरहेका छौँ। त्यसो भएको हुनाले आज सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको एउटा महत्त्वपूर्ण एकाडेमी स्थापना भएको छ। यो एकाडेमीले अब यो स्थापना भएको झन्डै 1.5 वर्ष भएको छ। अझै हामी यो एकाडेमीलाई पूर्णता दिन सकिरहेका छैनौँ। विविध कारणवश हाम्रो कानुनी उल्झनमा हामी छौँ। चाँडै त्यो निकास पाउने हामीले अपेक्षा गरेका छौँ। र म आफै पनि एउटा भाषा साहित्यमा विद्यावारिधि गरेको मान्छे, मलाई तपाईँहरूको पीडा सुन्दाखेरि बडा भावुक हुन्छु। मैले कला सङ्गीतलाई नजिकबाट मैले निहालेको छु। मलाई कुनै खालको त्यो लोभ लालच पनि छैन, मैले केही पाउनु पनि छैन। यति हो, मैले यहाँका कलाकारहरू, यहाँका स्रष्टाहरूमाथि जाउन्, उनीहरूले एउटा कला बेचेर नै आफ्नो जीविकोपार्जन गर्न पाउन्, उनको कलाको सम्मान होस् र ठाउँमा उनीहरूको इज्जत होस्, प्रतिष्ठा होस् र आफ्नो पारिश्रमिक रोजीरोटी पनि चलोस् भन्ने एउटा कामना हो। र त्यसका लागि सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानले के कस्तो खालको कदम अगाडि चाल्नु बेस होला, म यहाँहरू जस्ता नवोदित कलाकारहरू, अग्रज कलाकारहरू सबैलाई म सुझावका लागि हार्दिक आग्रह पनि गर्न चाहन्छु। धनगढीको हसनपुरमा यो पञ्चोदय स्कुल नजिकै हाम्रो सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानको कार्यालय छ। यो सरकारी अफिस हो र यसको एउटा महत्त्वपूर्ण जिम्मेवारी 4 वर्षका लागि मलाई सरकारले जिम्मेवारी दिएको छ। त्यसो भएको हुनाले तपाईँहरू कलाकारहरूको एउटा अभिभावक भएको नाताले पनि तपाईँहरूका पीडाहरू, तपाईँहरूका यी गीतमा जुन घन्काउनु भयो, तपाईँले जुन व्यक्त गर्नुभयो, त्यसले मलाई भावुक बनाएको पनि छ। अघि हामीले गिरी बहिनीको गायन सुन्यौँ, उहाँ आफै पनि एउटा भक्कानेर रुनुभयो। त्यो वास्तवमै गीतमा पीडा छ। पूर्णिमा बहिनीले कति राम्रो तरिकाले आफ्नो गीतहरू प्रस्तुत गर्नुभएको छ। स्मित केसीजीको स्वरबाट म साह्रै प्रभावित भएको छु।
उहाँले एकदमै भावुक तरिका एउटा सम्भावना भएका कलाकारहरू आज यहाँ देखिनु भएको छ। त्यसो भएको हुनाले म हाम्रो सुरेन्द्र सङ्गमजी एउटा लामो समयदेखि यो नौगेडी कार्यक्रम सञ्चालन गर्दै आउनुभएको छ। यो नौगेडी आफैमा एउटा सुन्दर नाम पनि छ, यसबाट चाँडै एउटा प्रभावित हुने नाम पनि छ। यो धेरै एपिसोडहरू चलाइसक्नु भएको छ। म अझै यो एक एपिसोड बन्द नहोस् भन्ने चाहना गर्न चाहन्छु र यसका लागि मैले सुदूरपश्चिम प्रज्ञा प्रसारणबाट के कस्तो खालको सहकार्य गर्नुपर्दछ र यो नौगेडी नरोकियोस् भन्नका लागि चाँडै नै यो संस्थाले एउटा प्रपोजल ल्याएर मलाई पेश गरोस् र यसको सुदूरपश्चिमको भाषा साहित्य कला संस्कृति र लोक दोहोरीको स्थापनाका लागि म यो संस्थासँग सहकार्य गर्न इच्छुक भएको जानकारी पनि गराउन चाहन्छु र तपाईँ चाँडै एउटा प्रस्ताव ल्याएर म कहाँ आउनुहोला र तपाईँहरूले बोलाएको ठाउँमा म जुनसुकै बेला, म धनगढीकै बासिन्दा हो र म यहाँ धनगढीभित्रै उपलब्ध भएसम्म म तपाईँहरूको हरेक कार्यक्रममा आएर तपाईँहरूलाई हौसला र प्रोत्साहन दिने एउटा प्रतिबद्धता र वचनबद्धता दिन चाहन्छु।
धेरै धेरै धन्यवाद आदरणीय सरलाई। उहाँको छत्र छाया, उहाँको छहारी सधैँभरि नौगेडीलाई रहिरहोस्। हाम्रो अभिभावक हुनुहुन्छ, सुदूरपश्चिममा भएर सुदूरपश्चिमका कलाकारहरूको लागि, सुदूरपश्चिमको संस्कृतिको लागि, सुदूरपश्चिमको संस्कारको लागि उहाँहरूको जो जुन योगदान रहेको छ, पक्कै पनि हामी जस्तै कलाकारहरूलाई, हामी जस्तै नवप्रतिभाहरूलाई चाहिँ केही गर्नुपर्छ, केही गरेर चाहिँ अगाडि बढ्नुपर्छ। कलाकारिता क्षेत्रमै लागेर पनि जिउन सकिन्छ, बाँच्न सकिन्छ र केही गर्न सकिन्छ भन्ने ऊर्जा थपिदिनु भएको छ। यसका लागि फेरि पनि हामी नौगेडी परिवारको तर्फबाट समग्र रूपमा ताली बजाएर उहाँलाई चाहिँ विशेष आभार व्यक्त गर्दैछौँ। आउँदा दिनहरूमा पनि यस्तै साथ र सपोर्ट रहिरहनेछ। त्यसै गरेर हामीसँग उहाँ चाहिँ हाम्रो अभिभावक, नौगेडीको चाहिँ एकदमै अभिभावक हुनुहुन्छ, आदरणीय व्यक्तित्व देउडा प्रतिष्ठानको अध्यक्ष दलबहादुर बोगटीज्यूलाई सम्झ्यौँ। उहाँले आफ्ना विचार योभन्दा अगाडिको कार्यक्रममा राखिसक्नु भएको थियो। उहाँलाई चाहिँ हामी धन्यवाद स्वरूप एकपटक ताली दिँदै धन्यवाद दिन्छौँ। उहाँको साथ सधैँभरि रहिराखोस्। तपाईँ बिना नौगेडी अधुरो छ। परिपक्व चाहिँ व्यक्तित्व हुनुहुन्छ। सुदूरपश्चिममा देउडा गीत सङ्गीतलाई विशेष गरेर चाहिँ अगाडि बढाउनको लागि ठुलो योगदान दिनुभएको छ। यहाँको चाहिँ आशीर्वाद र यहाँको चाहिँ साथ सपोर्ट रहिरहोस् भन्दै आजको लागि हामी यो कार्यक्रममा जोडिनुहुने सम्पूर्ण सम्पूर्ण मनहरू, विशेष गरेर चाहिँ आजको यो हाम्रो कार्यक्रम मात्र नभएर यो नौगेडी कार्यक्रम चलुन्जेलसम्मको लागि व्यवस्थापनमा जिम्मा लिनुभएकोमा व्यवस्थापनको लागि हामीसँग सहकार्य गर्नुहुने एलिनाज दोहोरी साँझ धनगढीलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। विशेष गरेर सञ्चालक प्रेम बुढा सर, त्यसै गरेर रमेश बुढा सरलाई सम्झिँदै एलिना परिवारलाई धेरै धेरै धन्यवाद फेरि पनि दिन्छौँ। तपाईँलाई पनि यदि दिनभरिको थकान महसुस भएको छ, दिनभरिको थकान मेट्न चाहनुहुन्छ, पारिवारिक वातावरणमा केही साङ्गीतिक प्रस्तुति सँगसँगै रमाउन चाहनुहुन्छ, बस्न चाहनुहुन्छ भने एभरेस्ट बैङ्क नजिकै रहेको चाहिँ एलिनाज दोहोरी साँझ धनगढीलाई सम्झिनुहोला, सेवाको मौका दिनुहोला भन्दै फेरि पनि सम्पूर्ण वाद्यवादक कलाकारदेखि लिएर हाम्रो यो कार्यक्रम नौगेडीका सम्पूर्ण सदस्यसहित अतिथि कलाकारहरूको साथमा आजको लागि कार्यक्रम नौगेडीबाट म सुरेन्द्र सङ्गम बिदा हुन्छु। हवस् त, धन्यवाद।